आज राष्ट्रिय सभामा कार्यसूचीमा त्यो थिएन। आज भनेको मन्त्रीले आफ्नो विषयगत जवाब दिने कार्यक्रम थियो। प्रश्नकर्ताले पनि के थाहा पाउनु पर्यो भन्दा आज मैले यो प्रश्न उठाउन मिल्छ कि मिल्दैन भनेर मान्यज्यूले त्यो कुरा राम्ररी बुझ्नु पर्थ्यो। यो घटना भएको करिब 12-15 दिन भइसक्यो। उहाँले कानमा तेल हालेर बस्नुभएको थियो। त्यही बेलामा उहाँले उठाएको हुन्थ्यो, म त्यही बेला जवाब दिन म तत्पर थिएँ र कतिपय कुरा मेरो सचिवालयबाट सबै कुरा प्रश्न भएको कुरा यहाँलाई म अनुरोध गर्न चाहन्छु। अब अहिले म फरक पार्टीमा भए तापनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, म त्यही पार्टीबाट मैले राजनीति सुरुवात गरेको हुनाले र केपी ओलीले मलाई त्यत्तिकै बनाएको होइन मन्त्री, म इलेक्टेड हो, जनताबाट अनुमोदित भएको व्यक्ति हो। एकपटक होइन, दुई दुई पटक जनताबाट मैले आशीर्वाद पाएर 2070 सालमा संविधान सभाको सदस्य भएँ। 2074 सालमा फेरि म निर्वाचित भएर दुई दुई पटक निर्वाचित भएको इलेक्टेड जनताबाट अनुमोदित भएको व्यक्ति भएको हुनाले अब तपाईँ मन्त्रीकै कुरा गर्ने हो भने उहाँले त सांसद नभएका मान्छेलाई पनि त मन्त्री बनाएकै त थियो नि। र पछिल्लो चरणमा चाहिने कतिपय कुराहरू हस्तक्षेपकारी भूमिका त्यहाँ भयो। मलाई काम गर्दाखेरि स्वतन्त्र रूपले काम गर्न दिइएन। विगतमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले बजेट ल्याउँदाखेरि चुरेमा भएका ढुङ्गा गिट्टी बालुवा सबै उत्खनन गरेर भारतलाई बिक्री गर्ने भनेर त्यो बजेट आयो। त्यसमा मेरो घोर आपत्ति भयो र त्यसपछि गएर व्यापक त्यो बेला प्रतिपक्षको रूपमा हुनुहुन्थ्यो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायत उहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो। उहाँहरूले विज्ञप्ति निकाल्नुभयो यो चुरे दोहन गर्न पाइँदैन भनेर। त्यसपछि मलाई पनि भनिएको थियो तपाईँ वन मन्त्रालयले यसको डिफेन्ड गर्नुहोस् बजेटको भन्दा मैले म गर्दैन, यो कदापि स्वीकार्य हुँदैन। वन मन्त्रालयले नसोधेर ढुङ्गा गिट्टी बालुवा चुरे दोहन गर्ने कार्यक्रम यो आएको हुनाले यसमा मेरो असहमति छ भनेर म त्यहाँबाट बाई बाई गरेर निस्केको। यो मन्त्री नभएको मान्छेलाई मन्त्री हुन पाए हुन्थ्यो भन्ने लाग्छ। म त पुरै ह्याङओभर भइसकेको छु। पहिला पनि केपी ओलीको पालामा दुईपल्ट वन तथा वातावरण मन्त्री भए र तेस्रो पटक यो जिम्मेवारी मैले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट मैले यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी मैले पाएँ। त्यसो भएको हुनाले मेरो लागि यो मन्त्री भन्ने कुरा ठुलो होइन। र यो पार्टीमा, यो पार्टी निर्माण गर्दाखेरि म जुन यो पार्टीमा आएँ, म संलग्न भएँ, त्यो संलग्न हुँदा पनि मैले मलाई मन्त्री दिनुपर्छ भने मैले त्यो बार्गेनिङ गरेको पनि होइन। अब पार्टीले मूल्याङ्कन गर्यो, प्रेम आले काम गर्छ, जनताको नेता भनेर पार्टीले मूल्याङ्कन गर्यो, मलाई जिम्मेवारी दियो। र 90% मैले किन भने भन्दा यो मन्त्रालयमा जहिले पनि संस्कृति पर्यटन तथा नागरिक मन्त्री नियुक्त हुँदाखेरि यो नेपाल एयरलाइन्स बाहेकका निजी कम्पनीहरू छन् नि, प्राइभेट कम्पनीहरू, यिनीहरूले ठुलो चलखेल गरेर आफूले अराएर मान्न सक्ने मान्छेलाई ल्याएर मन्त्री बनाउँथे, आफूले अराएको काम गर्ने मान्छेलाई ल्याएर सचिव बनाउँथे, नेपाल नागरिक उड्डयन प्राधिकरणको डिजी बनाउँथे, नेपाल एयरलाइन्सको महाप्रबन्धक बनाउँथे। त्यो विगतको दिनमा भएको थियो। म एउटा यस्तो व्यक्ति हो जो कसैको सहारा बिना मेरो पार्टीको आदरणीय नेता माधव कुमार नेपालले नै मलाई यो जिम्मेवारी दिएको हुनाले मैले काम गर्दाखेरि कतै पनि मैले पहिला चाहिने सामान्य प्रधानमन्त्रीज्यूलाई मैले बुझाउँथेँ, मेरो पार्टीको अध्यक्षज्यूलाई मैले बुझाउँथेँ। त्यसपछि उहाँहरूले ढुक्कले चाहे त्यो नागरिकको कुरा होस्, चाहे धर्मशालाको कुरा होस्, चाहे क्यासिनोको कुरा होस्, चाहे अहिले काठमाडौँको एयरपोर्टमा भएका जति पनि जहाजहरू पार्किङमा छन् त्यसको क्षमता त्यति छैन। ती जहाजहरूलाई त हरेक ठाउँमा धनगढी, नेपालगञ्ज, विराटनगर लगायतका ठाउँमा नाइट स्टे गर्नुपर्ने, पार्किङ गर्नुपर्ने, ती जहाजहरू त्यहाँ पार्किङ गराउनुको लागि अहिलेसम्म कुनै मन्त्रीले यो काम गर्न नसकेको काम हामीले गरेका छौँ। सचिवजीले गर्नुभएको छ, हाम्रो डिजी साहबले गर्नुभएको छ। त्यसो भएको हुनाले पनि मैले त 90% त कमै मागेको छु त, 2-4% तपाईँ थपिदिनुहोस् न साथीहरू। अब तपाईँले पटक पटक मन्त्रालयमा आएर त्यो भन्दाखेरि त्यहाँ जाने भूमि सुधार मन्त्रीलाई पनि सँगै लगेर जाने भनेर हाम्रो सल्लाह भएको थियो। तर विभिन्न कारणले कहिले मेरो समय नमिल्ने, कहिले उहाँको समय नमिल्ने, र हाम्रो कार्यकालभित्र यो कम्तीमा सुरुवात गर्नुपर्छ भन्ने मैले ठानेको थिएँ। यो विषयमा मैले मन्त्रालयका सचिवजीसँग पनि यो बारेमा छलफल भएको छ। धेरै हजारौँ बिघा छैन रामजानकी मन्दिरको जग्गा अतिक्रमण भएको छ, यसलाई फिर्ता ल्याउनुपर्छ भनेर हाम्रो सल्लाह पनि भएको थियो। त्यति मात्रै नभएर निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर त्यो बारेमा पनि हामी त्यहाँ गएका थियौँ। गठबन्धन दलका चाहिने नेता आदरणीय माधव कुमार नेपाल, रामचन्द्र पौडेल लगायतका नेता जानुभएको थियो। त्यो बेला त्यहाँ जाने कि भन्ने भएको थियो, पछि विभिन्न कारणले गर्दाखेरि त्यहाँ जान सकिएन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दा टाइगर जिन्दा है, म पदमा भए पनि नभए पनि आउने जो मन्त्री आउनुहुन्छ उहाँलाई यसलाई कसरी अगाडि बढाउने भनेर म उहाँलाई पुस गर्छु, म पछाडिबाट टेवा दिन्छु, टेको लगाउँछु र म तपाईँहरूको साथमा हुन्छु। धन्यवाद।